ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवै भगवती। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवै भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23 र श्लोक नम्बर रहेको छ 23। म श्लोका भन्छु, हजुर दोहोऱ्याउनु होला। निमज्यास्मिन् हृदे भीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थं आशिषं यापकं नृणम्। निमज्यास्मिन् हृदे भीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थं आशिषं यापकं नृणम्। निमज्यास्मिन् हृदे भीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थं आशिषं यापकं नृणम्। निमज्यास्मिन् हृदे भीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थं आशिषं यापकं। निमज्यास्मिन् हृदे भीरु विमानमिदम् आरुह इदं शुक्ला आशिषं यापकं नृणम्। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद के निमज्य स्नान गरी अस्मिन् यसमा हृदय सरोवरमा भीरु हे डरपोक विमानम विमानमा इदम यो आरूह चढ इदम यो शुक्लकृतम भगवान विष्णुद्वारा निर्मित तीर्थम पवित्र सरोवर आशिषाम इच्छाहरू यापकम प्रदान गर्दै नृणम मनुष्यहरूको। अनुवाद यस प्रकार छ। हे देवहूति, तिमी धेरै नै डराएकी देखिन्छौ। प्रथमतः स्वयं भगवान विष्णुद्वारा निर्मित बिन्दु सरोवरमा स्नान गर, जसले मनुष्यका सारा मनोरथहरू पूर्ण गरिदिन्छ र त्यसपछि यो विमान चढ। हे देवहूति, तिमी धेरै नै डराएकी देखिन्छौ। प्रथमतः स्वयं भगवान विष्णुद्वारा निर्मित बिन्दु सरोवरमा स्नान गर, जसले मनुष्यका सारा मनोरथहरू पूर्ण गरिदिन्छ र त्यसपछि यो विमानमा चढ। तात्पर्य यस प्रकार रहेको छ। आज पनि तीर्थ गएर जलमा स्नान गर्ने चलन छ। वृन्दावनमा तीर्थयात्रीहरू यमुना नदीमा स्नान गर्दछन्। प्रयाग लगायतका अन्य स्थानहरूमा उनीहरू गङ्गा स्नान गर्दछन्।
तीर्थम आशिषम पोपकम शब्दले तीर्थ स्नानद्वारा मनोकामना पूर्ति हुने भन्ने अर्थलाई जनाउँदछ। कर्दम मुनिले आफ्नी असल पत्नीलाई बिन्दु सरोवरमा स्नान गर्ने सल्लाह दिनुभयो, जसद्वारा उनले आफ्नै पहिलेको जस्तो शारीरिक सौन्दर्य प्राप्त गर्न सक्दछिन्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्णपादान् सहगणललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण।
स्वागत छ हजुरहरूलाई श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा। श्री श्री राधा माधवचन्द्र गौरनिताई जगन्नाथ बलदेव सुभद्रा महारानी, श्रील प्रभुपाद, सम्पूर्ण वैष्णव भक्त, अनलाइन र प्रत्यक्ष उपस्थित भक्तहरूको चरण कमलमा कृपाको याचना गर्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो अहिले चलिरहेको छ स्कन्ध 3 अध्याय 23 देवहूतिको शोक। देवहूतिको शोक आउन लागेको छ। उहाँको शोक त छैन अहिले, इन्जोयमेन्ट चलिरहेछ अहिले होइन, इन्जोयमेन्ट चलिरहेको छैन, उहाँ चाहिँ चल्नेवाला छ इन्जोयमेन्ट होइन। उहाँको अब बिन्दु सरोवरमै स्नान गरेपछि उहाँ एकदम परम सुन्दरी बन्नुहुन्छ। बिन्दु सरोवर स्नान गर्ने सल्लाह दिनुभयो, जसद्वारा उनले आफ्नो पहिलेको जस्तो शारीरिक सौन्दर्य प्राप्त गर्न सक्दछन्। अब पहिलेको कस्तो थियो? उहाँ होइन मनुको स्वयं सम्राट मनु होइन, स्वयम्भुव मनु, मनुको सम्राट राजाको पुत्री हुनुहुन्थ्यो, जसको सौन्दर्यता देखेर विश्ववासु होइन स्वर्गका देवताहरू पनि ढल्ने गर्थे होइन, विश्ववासु ढल्नु भएको थियो अरे होइन। अनि त्यस्तो परम सुन्दरी जो चाहिँ अनि तपस्या आफ्नो श्रीमानको, आफ्नो गुरुको भनौँ न, आफ्नो श्रीमानको सेवाको लागि आफ्नो शरीर सबै सुकाइदिनु भयो उहाँले। आफ्नो इन्द्रिय तृप्तिको लागि, इन्द्रिय सुखको लागि उहाँले मतलबै गर्नु भएन। मेन उहाँको फोकस के थियो? आफ्नो गुरुको सेवा, आफ्नो पतिको सेवा, श्रीमानको सेवा। श्रीमानको सेवामा चाहिँ उहाँले आफ्नो जीवनलाई तपस्यामा लगाउनु भयो उहाँले होइन, आफ्नो शरीरलाई सिद्ध्याइदिनु भयो, आफ्नो सौन्दर्य सबै नष्ट गरिदिनु भयो उहाँले। अहिलेका मोडर्न युगमा हेर्ने हो भने महिलाहरू के गर्छन्, आफ्नो सौन्दर्य बिग्रेला कि, आफ्नो फिगर बिग्रेला कि भनेर विवाहित महिलाहरू पनि बच्चा जन्माउनुभन्दा अगाडि धेरैचोटि सोध्छन् होइन, बच्चा जन्मायो भने के हुन्छ, आमा बनाउनु सब फिगर बिग्रिन्छ होइन, सुन्दरता सब जान्छ मेरो भनेर चाहिँ त्यो हुन्छ होइन। तर के रहेछ वास्तविक स्त्रीको धर्म के रहेछ? आफ्नो पतिको सेवाको लागि चाहिँ आफ्नो शरीरलाई पनि परवाह नगर्ने होइन, पतिको आज्ञा पालन गर्नलाई पतिको सेवा। त्यसरी नै हाम्रो पनि के हुन्छ आध्यात्मिक जीवनमा चाहिँ हाम्रो गुरु चाहिँ को हुनुहुन्छ, हाम्रो वास्तविक पति हुनुहुन्छ होइन। हामी चाहिँ पतिव्रता स्त्री जसरी नै हाम्रो गुरुको चाहिँ हामीले सेवा गर्नुपर्छ। त्यसरी नै जसरी देवहूतिले कर्दम मुनिको गर्नुभयो त्यसरी नै हामीले उहाँको सेवा गर्नुपर्छ। योबाट चाहिँ हामीले एउटा कुरो के सिक्न सक्छौँ, गुरुको सेवा चाहिँ हामीले इन्द्रियहरूको सुखलाई छोडेर पनि होइन गुरुको मिसनको लागि चाहिँ हामीले साथ दियौँ भने के हुन्छ, हाम्रो चाहिँ परम गति हामीले प्राप्त गर्न सक्दछौँ। जस्तै हाम्रो यो अध्याय 23 हैन, श्लोक नम्बर 23 मा छौँ अहिले हामी हैन। श्रीमद् भागवतमा हामीले बार बार सुनिरहेको हुन्छौँ, बार बार नित्यम भागवत सेवा, एउटै प्रसङ्गलाई हामीले कयौँचोटि सुनिसकेका हुन्छौँ। हाम्रो के भयो, भागवत सप्ताह नै हामीले यहाँ भव्य तरिकाले दुईचोटि लगाइसक्यौँ हामीले हैन। के छ भागवत सप्ताहमा के छ, त्यही स्टार्टिङमा व्यासदेवको नारद मुनिको प्रसङ्ग छ, भागवतको महिमा छ, त्यही धुन्धुकारीको महिमा छ हैन। अनि त्यही वामनदेवको प्राकट्य, नरसिंहदेवको प्राकट्य छ, भगवानको त्यही रासलीलाको प्रसङ्गहरू छ हैन। भागवतम त्यही दोहोरिएको दोहोरै छ। तर के छ, हामीलाई त्यो दोहोरिँदा दोहोरिँदा पनि के छ, त्यसमा हाम्रो दोहोऱ्याएर सुन्दा पनि फाइदा छ क्या त्यसमा। किनकि यो त रसमालयम, रसले भरिएको भागवतम, जति रसिलो कुरो जति खाए पनि आस्वाद्य हुन्छ हैन। तर यसमा फाइदा के छ अरे भन्दाखेरि जस्तै हामीले नयाँ कुरा सुन्यौँ भने एकदम नयाँ नयाँ, हामीलाई अब एउटै प्रसङ्ग चलिरह्यो अब नयाँ चाहियो हामीलाई, नयाँ कि नयाँ चाहन्छ हैन, भेराइटी चाहन्छ। तर के छ भन्दाखेरि नयाँ हामीले सुन्यौँ भने जस्ट श्रवण मात्रै हुन्छ अरे, जस्ट सुन्यो, एकचोटि सुन्यो, ए यस्तो रहेछ। तर हामीले बार बार सुनिरहेको छौँ, त्यसैले सुनिरह्यो भने के हुन्छ अरे, श्रवणम कीर्तनम विष्णु स्मरणम, त्यहाँनिर विष्णुको हैन स्मरण पनि हुन्छ अरे कि भगवानको लीलाहरू श्रवणम त भयो नै, त्यसपछि त्यसमा स्मरण पनि हुन्छ अरे क्या। त्यसबाट यो हैन नित्यम भागवत सेवा हैन, जुन प्रभुपादले नित्यम रूपमा भागवतको श्रवणको विधि दिनुभएको छ, यसले चाहिँ के छ, यो त्यो जुन नवधा भक्ति छ यसमा पनि जस श्रवणलाई मात्रै होइन कि विष्णु स्मरणलाई पनि यसले पोषण गर्ने भयो। र हामीले चाहिँ नित्य रूपमा भागवत के गर्छौँ, एउटै कतिपय त दुई तिनवटा क्लासमा एउटै श्लोका पनि दोहोरिरहेको हुनसक्छ हैन, प्रसङ्ग अनुसार बार बार एउटै श्लोका, त्यही देखिनो स्मिन थादेखि कौमारम यौवनम तर हामी आत्मा हो, यो शरीर होइन, आत्मा हो, आत्मा हो, आत्मा हो, हामी बार बार सम्झाएको सम्झाइ सुनेको सुने गर्छौँ होइन। तर पनि यसमा के छ, श्रवण त भयो, विष्णुको स्मरण पनि भयो। यो भागवत श्रवणमा चाहिँ के छ, एकदम डबल फाइदा छ यसमा है। एकदम नयाँ प्रसङ्ग नआए पनि बार बार सुने पनि यसमा डबल फाइदा छ। अनि यहाँ तात्पर्यमा प्रभुपादले भन्नुहुन्छ, तीर्थ गएर जलमा स्नान गर्ने चलन छ। वास्तवमा अझ जुन हाम्रो गृहस्थ आश्रममा हुनुहुन्छ उहाँहरू के गर्नुपर्छ, पैसा कमाउनुपर्छ होइन, सन्तान पालन गर्नुपर्छ होइन। पैसा कमाउनले के छ, थोरै थोरै पाप गर्नुपर्ने हुन्छ, त्यहाँ झुट बोल्ने पर्ने हुन्छ के के होइन। खेतमा गएर किसानले होइन खेत खन्दाखेरि कति जीवात्माहरू मर्छन्, इभन हामी हिँड्दाखेरि बाटोमा कति जीवात्माहरू मरिरहेको हुन्छन् होइन। हुन्छ सूक्ष्म सूक्ष्म हाम्रो पापहरू भइरहेको हुन्छ नि हाम्रो होइन। हाम्रो ठुलो यद्यपि हामीले ठुलो पाप छोडिसक्यौँ होइन, मांस भक्षण होइन, अरूलाई मारेर खाने त्यो छोडिसक्यो, एकदम ठुलो पाप हो त्यो भनेको, पापहरूमध्ये सर्वश्रेष्ठ पाप त्यो छोडिसक्यौँ हामीले। अवैध सङ्ग होइन, जुवा तास खेल्ने अनि इन्टोक्सिकेसन, यो सबसे ठुलो पापहरू यिनीहरू होइन। यद्यपि यिनीहरू छोडिसक्यौँ तर पनि अन्जानमा हाम्रो पापहरू हुन्छ। त्यही भएर हामीले चाहिँ तीर्थस्थानमा, तीर्थहरूमा गएर, धामहरूमा गएर, गङ्गा यमुना होइन सरस्वती आदिमा गएर हामी चाहिँ स्नान गर्छौँ। हामीले के छ, हाम्रो शुद्धिकरण हुन्छ त्योबाट होइन, पापहरू नष्ट भएर जान्छ, पाप पखालिएर जान्छन् होइन। अनि के हुन्छ, पाप हामीले गएर त्यहाँ छोडिदिन्छौँ, अनि गङ्गा यमुनाले कहाँ लानुहुन्छ, समुद्रमा होइन। अनि समुद्रले पाप कहाँ पठाइदिनुहुन्छ, बाफको रूपमा, बाष्पी। अनि त्यसपछि त्यो फेरि त्यो पाप कहाँ आउँछ, पानीको रूपमा, वर्षाको रूपमा फेरि आउँछ। अनि त्यो पाप फेरि कसले लिन्छ, वर्षाको रूपमा आएको हो अन्नहरूले। अनि अन्नहरू खायो भने के हुन्छ, पाप खान्छ होइन। त्यही भएर हामीले के मात्रै खानुपर्छ, प्रसाद होइन। यज्ञ शिष्ट सिन्तु मुच्यन्ते सर्वकिल्बिष होइन। हामीले चाहिँ यज्ञबाट बाँकी रहेको होइन भगवान्लाई अफर गरेपछि भगवान्ले खानुहुन्छ, त्यसपछि त्यो उच्छिष्ट चाहिँ हामीले खाने होइन। नत्र के हुन्छ, हामी कर्मबन्धनमा पर्छौँ होइन, लोकेयम कर्मबन्धन, कर्मको बन्धनमा पर्छौँ हामी। पाप खायो भने के हुन्छ, दुःख पाइन्छ होइन।
यो भने हामीले पाप र पुण्य दुईटै के छ, बन्धनको कारण छ हैन। चाहिँ हाम्रो मुक्तिनाथमा हामी जाने हो भने त्यहाँ दुईटा कुण्ड छ हैन, एउटा पाप कुण्ड छ, एउटा पुण्य कुण्ड छ हैन। त्यहाँ कतिजनाहरू चाहिँ जो आध्यात्मिक सिद्धान्तहरू राम्रोसँग बुझिसक्नु भएको हुँदैन, उहाँहरू चाहिँ के गर्नुहुन्छ, पाप सबै पखालिदिने, टक्क पाप कुण्डमा चाहिँ स्नान गरे, त्यो पुण्य कुण्ड हो त्यहाँ नि नुहाउनुहोस् भने नुहाउँदैन हैन। किनकि के छ, जीवनको परम उद्देश्य त वैकुण्ठ जाने, मुक्त हुने हो नि त, मुक्त भएर भगवानको धाम फिर्ता जाने, भगवानको सेवामा इङ्गेज हुने। तर पुण्यबाट नै मुक्त नभएसम्म कसरी हामी ब्याक टु गड जान सक्छौँ हैन। त्यही भएर हाम्रो उद्देश्य के छ, वैकुण्ठ जाने, मुक्त हुने हो भने हामी पाप र पुण्य दुईटैबाट मुक्त हुनुपर्छ हामी हैन। त्यही भएर हामीले पाप र पुण्य दुईटैबाट मुक्त हुनको लागि पुण्यकुण्ड पापकुण्ड दुईटैमा स्नान गर्नुपर्छ हामीले हैन, नहिचकिचाइकन। पुण्य त चाहिन्छ, धन सम्पत्ति चाहिन्छ हैन, नत्र कसरी चल्ने, गृहस्थ जीवन कसरी चल्छ हैन, आदि आउन सक्छ हैन। अनि त्यसपछि यहाँ स्नानको कुरा आइरहेछ। स्नानमा चाहिँ हामी तीर्थमा गएर स्नान गर्नुपर्छ। वृन्दावनमा तीर्थयात्रीहरू यमुना नदीमा स्नान गर्दछन्, प्रयाग लगायतका अन्य स्थानहरूमा उनीहरू गङ्गा स्नान गर्दछन्। तीर्थम आशिषम पोपकम शब्दले तीर्थ स्नानद्वारा मनोकामनाहरू पूर्ति गर्ने भन्ने अर्थ जनाउँछ। तीर्थ स्नानले के गर्ने रहेछ, मनोकामनाहरू, मनको इच्छाहरू पनि पुरा गर्ने रहेछ हैन। मनको कामनाहरू के के हुन्छ, थिङ्किङ, फिलिङ, विलिङ हैन, सोच्ने हैन, इच्छाहरू गर्ने अनि अनुभूतिहरू गर्ने हैन। मनले चाहिँ के गर्छ, विभिन्न कुरा भौतिक मेटेरियल कुराहरू डिजायर गर्छ यसले हैन। धन चाहियो मलाई, के चाहियो, राम्रो स्त्री चाहियो, घर चाहियो आदि इत्यादि, मलाई वैकुण्ठ चाहियो, भगवानको भक्ति चाहियो भन्ने पनि मिल्छ हैन। यो आध्यात्मिक इच्छाहरू भयो। हामीले के गर्नुपर्छ, आध्यात्मिक इच्छाहरू चाहिँ गर्नुपर्छ हामीले हैन। तर हामीले के हुन्छ, हाम्रो चेतना मेन्टेन भएन, चेतना वृद्धि भएन भने चाहिँ के हुन्छ, तीर्थ स्थानहरूलाई चाहिँ हामीले जस पानी बग्ने हैन, त्यसको रूपमा मात्रै लिन्छौँ हामीले। भागवतमा भनिन्छ हैन, यस्यत्व बुद्धि कुनपे त्रिधातुके स्वधि कलत्रादिषु भौम इच्छति यत्तीर्थ बुद्धि सलिलेन करिष्यति। तीर्थलाई चाहिँ हामीले पानी मात्रै सम्झ्यौँ भने के हुन्छ अरे, यत्तीर्थ बुद्धि सलिलेन करिष्यति जनेषु विज्ञेषु सैव गुखर। ऊ चाहिँ के हो, गाई र गधा बराबर हो अरे। जसले चाहिँ यही तिनवटा धातुले बनेको शरीर छ, के छ, तीन दोषले हाम्रो शरीर बनेको छ, तिनवटा दोष तिनवटा गुण हैन, सतगुण रजोगुण तमोगुण। अनि तिनवटा दोष के छ, वात दोष, कफ दोष, पित्त दोष हैन, कफ वात पित्त। यो तिनवटा दोषले धातुले बनेको शरीरलाई नै मै हुँ भन्ने ठान्छ जसले चाहिँ हैन। यस्यात्मबुद्धि कुनपे त्रिधातुके स्वधि कलत्रादिषु भौम इच्छति, आफ्नो यो भूमिलाई नै जसले पूज्य ठान्छ हैन। हामी हिजो अस्ति ट्राभलिङमा गएको थियौँ हामी हैन, झापा गएको थियौँ। झापा जाँदाखेरि त्यहाँ हेर्दाखेरि कस्तो कुना कुनामा पनि यस्तो राम्रो राम्रो बिल्डिङहरू के, जो चाहिँ विराटनगरमा पनि देख्न गाह्रो हुन्छ नि, यस्तो राम्रो राम्रो बिल्डिङ के। विराटनगर काठमाडौँ मात्रै हुन्छ जस्तो लाग्थ्यो, कुना कुनामा छ। मान्छेहरूलाई हैन आफ्नो जग्गा कहाँ छ, आफ्नो सम्पत्ति कहाँ छ, त्यसमा पनि आसक्ति क्या हैन। त्यही ठाउँमा कति टाढाबाट के के ढुवानी गऱ्यो, लयो लयो, त्यही ठाउँमा लगेर चाहिँ सुन्दर घर बनाउनु, आफ्नै ठाउँमा सुन्दर घर बनाउनु पर्ने अरे हैन। आफ्नै जिल्लामा हैन, आफ्नै वडामा, आफ्नै गाउँमा चाहिँ बनाउनु पर्ने अरे। अन्तै जहाँ सजिलो छ त्यहीँ बनाए हुन्छ नि। त्यो आसक्ति हैन, आफ्नो ठाउँमा जग्गामा आसक्ति मान्छेको हैन। के छ भन्दाखेरि स्यात्मबुद्धि कुनपे त्रिधातुको सधैँ कलत्रादिषु भौमा इच्छति हैन, भौमा इच्छति, यो भूमिलाई पूज्य सम्झिने हैन। यसलाई भन्छ यस्यात्म बुद्धि। के छ, हामी चाहिँ आत्मा हो भन्ने चाहिँ आत्मा हो, हाम्रो मेन आइडेन्टिफिकेसन के हो, हामी आत्मा हो नि हामी हैन, यो शरीर होइन। हामीले के गर्छौँ, म नेपाली हुँ, म भारतीय इन्डियन हुँ हैन, म यो शरीर हुँ, म जापानिज हो हैन, आदि इत्यादि हाम्रो विभिन्न आइडेन्टिफिकेसन हुन्छ हैन। त्यसरी नै भौमा इज्जती हैन, के छ शरीर, यो भूमिलाई पूज्य ठान्छौँ हामीले। त्यसपछि यतीर्थ बुद्धि सलिलेन कर्हिचित्, यतीर्थ बुद्धि, तीर्थलाई चाहिँ हामी गयो, टन्न गयो, गङ्गा यमुनामा नुहायो, पाप पखाल्यो, इच्छाहरू माग्यो, के छ माग्यो भने के हुन्छ, यतीर्थ बुद्धि सलिलेन कर्हिचित्। तीर्थलाई चाहिँ जस्ट पानी त्यहाँ गयो, नुहायो, टक्क पाप पखाल्यो, इच्छाहरू पुरा भयो, त्यो भयो भने तीर्थबुद्धि सलिलेन कर्हिचित् जनेषु विज्ञेषु सैव गोखर, उसलाई चाहिँ गाई र गधा, बस गाई र गधा मानिन्छ अरे उसलाई हैन। त्यही भएर हामीले चाहिँ धामहरूमा तीर्थहरूमा गयो भने के हुन्छ, हामीले चाहिँ जस नुहाउने, तीर्थमा नुहाउने अनि शुद्ध हुने, त्यसपछि आफ्नो इच्छाहरू माग्ने मात्रै होइन कि त्यहाँ गएर धामहरूमा गएर के हुन्छ, धामहरूमा शुद्ध भगवानको शुद्ध भक्तहरू त्यहाँ विचरण गरिरहेको हुनुहुन्छ होइन। उहाँहरूको मुखारविन्दबाट चाहिँ हामीले भागवत कथा होइन, जीवनको परम उद्देश्यको बारेमा, त्यसको बारेमा चाहिँ हामीले जिज्ञासा गर्नुपर्छ हामीले। धर्मस्य तत्त्वं निहितं गुहायां महाजनैन गतसर्वन्त। त्यहाँनिर चाहिँ हामीले जो धर्मको तत्त्वहरू बुझ्नुभएका विभिन्न साधु सन्तहरू विचरण गरेर आउनुहुन्छ, उहाँहरूको मुखारविन्दबाट चाहिँ हामीले धामको दर्शन गर्नुपर्छ हामीले हैन। परम सत्यको बारेमा जिज्ञासा गर्नुपर्छ हामीले, गुरुको खोजी गर्न सक्छौँ त्यस्तो ठाउँमा गएर। र हामीले स्नान जुन देवहूतिले स्नान गर्नुभयो केमा, बिन्दु सरोवरमा हैन। जसरी देवहूतिले स्नान गरेर चाहिँ पूर्ण शुद्ध भएर फेरि पहिलाकै रिकभर हुनुहुन्छ, सम्पूर्ण बिग्रिसकेको शरीरहरू फेरि रिकभर गर्नुहुन्छ। त्यसरी नै जुन भक्तिका दुईटा सन्तान छन्, ज्ञान र वैराग्य, उनीहरू चाहिँ के थिए, एकदम दुब्ला पातला हैन, उनीहरूको अवस्था एकदम जीर्ण जीर्ण भइसकेको थियो उनीहरू पनि। यसरी नै जसरी देवभूति स्नान गरेपछि के हुनुभयो, पहिलाको जस्तै तन्दुरुस्त हुनुभयो, त्यसरी नै नारद मुनिले पनि वृन्दावन आएर भक्तिदेवीलाई हेर्दाखेरि के हुनुभयो, भक्तिदेवी त ठिकठाक हुनुहुन्छ होइन, तर उहाँको दुईटा सन्तान ज्ञान र वैराग्य, ज्ञान र वैराग्य के हो, सुतिसक्नु भएछ। ज्ञान र वैराग्य, ज्ञान र वैराग्य चाहिँ उहाँहरूको जीर्ण भइसक्नु भएछ। उहाँहरूको कपाल जिङ्ग्रिङ्ग होइन, गाला चौरी परेको, अनि आँखामा गाजल पनि छैन, तिलक पनि छैन होइन, कण्ठी पनि छैन, उहाँ जीर्ण भइसक्नु भएछ। त्यसपछि नारद मुनिले के गर्नुहुन्छ, उहाँहरूलाई श्रीमद् भागवतम सुनाउनुहुन्छ होइन। चतुर्कुमारबाट उहाँहरूले श्रीमद् भागवतको कथा गरेपछि के हुन्छ, ज्ञान र वैराग्य जाग्नुहुन्छ होइन। त्यसपछि ज्ञान र वैराग्य जाग्नुहुन्छ, त्यसपछि भक्ति देवीको चाहिँ श्रृङ्गार हुन्छ अरे होइन। त्यसरी नै हामीले नेपाल भारतको भूमिमा चाहिँ के छ, हामीले भगवानको भक्त जताततै देख्छौँ होइन। म त रामलाई मान्छु होइन, म कृष्णलाई मान्छु, म त कृष्णको भक्त हो नि, यहाँ आउनुहुन्छ, भर्खर भर्खर आउनुहुन्छ उहाँहरू होइन। उहाँले म त कृष्णको भक्त हो नि, म त कृष्णको शुद्ध भक्त हो नि भन्नुहुन्छ होइन। अनि उहाँहरूलाई हामीले बिस्तारै प्रोसेसमा लाउँछौँ होइन, भक्तिमय प्रोसेसमा। के छ भन्दाखेरि हामी कहाँनिर थियौँ? ए भक्तिदेवी, भक्तिदेवीको श्रृङ्गार, भक्तिदेवीको चाहिँ भागवतम सुनेपछि के भयो, भक्तिदेवीको श्रृङ्गार भयो। त्यसरी नै हामीले पनि भक्तिको भक्तिरूपी यो भक्तिरूपी लता बीज पनि हामीले प्राप्त गर्न सक्छौँ होइन। होइन, यस्यं वै श्रूयमाणायं कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंस शोको मोह भय। हामीले चाहिँ श्रीमद् भागवतमको श्रवण गऱ्यो भने के हुन्छ, भक्ति लता बीज चाहिँ हाम्रो हृदयमा अङ्कुरित हुन्छ। र अङ्कुरित बीजलाई फेरि यसलाई पालन पोषण गर्ने पनि के थियो, श्रीमद् भागवतमको श्रवण कीर्तन आदिले नै हो होइन। हामीले चाहिँ निरन्तर रूपमा श्रीमद् भागवतमको श्रवण र कीर्तन गर्नुपर्छ। जसरी देवहूति फेरि आफ्नो नयाँ स्वरूप होइन, हाम्रो के छ स्वरूप, के छ, जीवेर स्वरूप है कृष्ण र नित्यदास, कृष्णको नित्यदास होइन, सच्चिदानन्दमय, एकदम ज्ञान र आनन्दले पूर्ण होइन, शाश्वत हाम्रो स्वरूप हो नि त होइन। त्यो चाहिँ हामीले शाश्वत जीवनको भोग चाहिँ हामीले वैकुण्ठमा गर्नुपर्ने हो। तर यहाँ के छ, हामी बद्ध अवस्थामा आइसक्यौँ। हामी यो शरीर होइन, शरीर रूपी मायाको जालमा फसिसक्यौँ हामी होइन, यसमा छौँ। त्यही भएर योबाट बाहिर निस्किनको लागि के छ, वास्तवमा हाम्रो कृष्ण प्रेम हृदयमा शाश्वत रूपमा छ।
हैन। नित्य सिद्ध कृष्ण प्रेम साध्य कबु नय श्रवणादि शुद्ध चित्त कराय उदय। यसमा चाहिँ के छ, हाम्रो कृष्ण प्रेम चाहिँ नित्य सिद्ध रूपमा चाहिँ हाम्रो हृदयमा नै छ हैन। कृष्ण प्रेम हृदयमा नै छ, यो कुनै बाहिरी सोर्सबाट आउने कुरा होइन यो कृष्ण प्रेम भनेको हैन। बाहिरबाट कसैले किनेर पाइन्छ कि के गरेर पाइन्छ कि, कुनै बाहिरी सोर्सबाट होइन हैन। यो चाहिँ के छ, भित्र, यहाँभित्र नै छ कृष्ण प्रेम। नित्य सिद्ध कृष्ण प्रेम साध्य कबु नय हैन। बाहिर यो यसको कृष्ण प्रेमको सोर्स कुनै बाहिर छैन, भित्र नै छ, यहीँभित्र छ। यसलाई के छ, श्रवणादि शुद्ध चित्त कराय उदय। यसलाई चाहिँ श्रवणादि, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम, यो विधिहरू फलो गरेर चाहिँ के हुन्छ हैन, श्रवणादि शुद्ध चित्त कराय उदय, यसलाई चाहिँ उदय गराउन जरुरी छ हैन। अनि यहाँनिर आज मैले सोचिरहेको थिएँ स्नानको बारेमा पनि कुरा गरौँ हैन। स्नान चाहिँ हामी हरेक दिन भक्तहरू बिहान उठेर स्नान गर्नुहुन्छ हैन। पहिलाको कुरा गर्ने हो भने भक्तिमा आउनुभन्दा पहिला हामी लगभगै महिनामा एक दुईचोटि नुहाउने मान्छे म चाहिँ होइन, हजुरहरू त नुहाउनुहुन्थ्यो होला, म त महिनामा एक दुईचोटि नुहाउने मान्छे होइन। तब भक्तिमा आइयो, स्टार्टिङमा मन्दिर गइन्थ्यो, साधुसङ्ग गरिन्थ्यो मन्दिरमा गएर, अनि यसो अनलाइनमा जप पनि गरिन्थ्यो होइन। टक्क हातमुख धोएर अलि नुहाएको जस्तो भएर देखिएर अनलाइनमा टक्क जप पनि गरिन्थ्यो। अनि त्यसरी सँगै जप गर्ने भक्तहरू भेट हुनुहुन्थ्यो मन्दिर जाँदाखेरि, अनि भन्नुहुन्थ्यो ओहो हाम्रो भक्तहरू त बिहान बिहान यस्तो जाडोमा पनि उठेर चिसो पानीले नुहाएर अनलाइनमा जप गरेर आउनुहुन्छ, आफू चाहिँ ननुहाइकन जप गर्नुपर्छ। अनि भक्तले भन्नुहुन्थ्यो चिसो पानीले नुहाएर जप गर्न आउँछ होइन। अनि त्यसपछि साथीहरूले जगजगाइराख्नुहुन्थ्यो होइन, जीव जागो जागो जीव जागो होइन, जगाइराख्नुहुन्थ्यो साथीहरूले। अनि अर्को साथीले भन्नुहुन्थ्यो फेरि बिहान उठ्न किन, उठेर नुहाउन किन जरुरी छ त होइन, के छ अरे हामी चाहिँ बेलुका सुत्दाखेरि चाहिँ तमोगुणमा जान्छौँ अरे कि, सुतेर उठ्दाखेरि अब तमोगुण त हुने होइन, बिहान उठ्दाखेरि तमोगुणमा हुन्छ अरे। अनि त्यो तमोगुणबाट सतोगुणमा आउनको लागि चाहिँ हामी नुहाउनुपर्छ अरे होइन। अब तमोगुणमा जप कस्तो होला, क्वालिटी जप हुँदैन नि त होइन। भक्ति त सतोगुण शुद्ध सत्वको प्लेटफर्ममा हुन्छ होइन। त्यही भएर यो तमोगुण हुन्छ, त्यही भएर सतोगुणमा आउनको लागि चाहिँ हामी स्नान गर्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ मलाई अलिकति लाग्यो अब त नुहाउनै पर्छ क्या अब बिहान उठेर। अनि त्यसपछि बिस्तारै प्र्याक्टिस गर्न थालेँ बिहान उठेर स्नान गर्ने होइन। बिस्तारै नै स्नान गर्दा गर्दा अहिले के हुन्छ, दिनमै दुई तिनचोटि स्नान गरिन्छ अहिले होइन। अनि अहिले दिनमै दुई तिनचोटि स्नान हुन्छ होइन। यद्यपि त्यो के छ अहिले पहिला जे भए पनि अहिले के छ अपिचेत सुदुराचारो, पहिला चाहिँ के छ एकदम नराम्रो हेबिटहरू धेरै थिए होइन, तमोगुण रजोगुण धेरै थियो होइन। बिस्तारै भागवतम सुनेपछि के हुन्छ, रजोगुण तमोगुणहरू बिस्तारै नष्ट हुँदै जान्छ होइन। शृण्वतम स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन हृदन्तस्तोय पत्राणे विदुनोति श्रेयसतम। हृदयको अभद्रहरू बिस्तारै नष्ट हुँदै जान्छन् यसमा चाहिँ होइन। भागवतम होइन श्रवण गरेपछि भगवानको नाम जप गर्दै गएपछि के छ, भक्ति प्र्याक्टिस गरेपछि सम्पूर्ण सुरहरूको गुण आउन थाल्छन् हामीमा होइन। यस्यस्ते भक्तिर भगवती अकिञ्चन सर्वैर्गुणै सत्र समासते सुर। सुरमा हुने देवताहरूमा नै गुण म्यानिफेस्ट हुन थाल्छ होइन। ब्राह्मण, यद्यपि हामी ब्राह्मण परिवारबाट छैनौँ, हजुरहरू त हुनुहुन्छ होला, म चाहिँ ब्राह्मण परिवारबाट थिएन, तर पनि के छ ब्राह्मणिकल गुणहरू आफसे आफ म्यानिफेस्ट हुन थाल्छ होइन भक्ति गरेपछि। भक्ति एकदम सर्वश्रेष्ठ छ। अनि मैले तीनवटा स्नानको बारेमा चर्चा गर्ने सोचिरहेको थिएँ आज। स्नान चाहिँ तीन प्रकारको स्नान हुन्छ अरे। एउटा जलको स्नान होइन, अनि अर्को सूर्यद्वारा स्नान, अनि अर्को छ मन्त्रद्वारा स्नान। सबै स्नान राम्रो छ होइन, स्नानभित्रै पर्छ सबै, स्नानको फल मिल्छ होइन। जस्तै मन्त्र स्नान, ओम अपवित्र पवित्रो सर्वावस्थां गतोभ्यो या स्मरित पुण्डरीकाक्षं भयभ्यन्तरः शुचि छ, टक्क पानी छिर्क्यो, स्नान भयो होइन, हामी शुद्ध शुद्ध भयो होइन। वास्तवमा हामी बाहिरी रूपमा भन्दा पनि बाहिरी रूपले पानी छर्केर त नुहाउँछौँ, तर मेन स्नान चाहिँ के छ, मन्त्रद्वारा स्नान चाहिँ त्यो एकदम पक्का मानिन्छ अरे क्या, मन्त्रद्वारा होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। बिहान उठ्यो टक्क हरे कृष्ण, जाडो जाडो छ होइन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। बाह्य भ्यन्तर सूची, बाह्य रूपले भित्री रूपले पुरै सूची शुद्ध भइन्छ अरे क्या। तर के छ अब डिटी सेवा गर्नु पर्यो हैन, त्यसको लागि त जल स्नानै गर्नुपर्छ फेरि हैन। अनि शुद्ध अलि सत्वगुणमै आउने हो भने जल स्नानै गर्नुपर्छ। यद्यपि स्नान घामले पनि हुन्छ, घाममा बस्यो भने घामले शुद्ध गरिदिन्छ। इभन घामले त मलमूत्रलाई पनि शुद्ध गरिदिन्छ हैन। घाम एकदम पवित्र कुरा हो। हामीले चाहिँ के गर्नुपर्छ फेरि घाम र मन्त्रमै सीमित हुनुहुन्न हामी चाहिँ हैन, हैन पानीले नै स्नान गर्नुपर्छ हामीले चाहिँ। प्रभुपादले भन्नुहुन्थ्यो एउटा ब्राह्मण एउटा पुजारीले चाहिँ एकदम जाडोमा पनि त्यो माघ महिनाको एकदम जाडोमा पनि हामीले स्नान गर्नैपर्छ अरे हैन। अनि त्यसपछि एउटा गृहिणीले चाहिँ अनि एकदम त्यो गर्मी महिनाको हुन्छ नि, साउन महिना, कुन महिनामा गर्मी हुन्छ धेरै, भदौ महिनाको गर्मीमा पनि त्यो किचनभित्र चाहिँ किचनभित्र त्यो आगोमा तप्किएर चाहिँ कुकिङ गर्नुपर्छ अरे कि। यो तपस्या होइन, यसलाई तपस्या भन्छ होइन। तपोदिव्यम पुत्रकायन सत्यम। यसले चाहिँ मनुष्य जीवन पाएपछि के गर्नुपर्छ हामीले तपस्या गर्नैपर्छ हामीले। अनि पानीद्वारा स्नान, घामद्वारा स्नान अनि मन्त्रद्वारा स्नान हैन। जस्तै हामी पानीले नुहाउँदाखेरि के गर्न सक्छौँ, जस्तै गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यो मन्त्र जप्दै हामीले स्नान गर्नुपर्ने हुन्छ हैन। त्यो भयो भने के हुन्छ, सम्पूर्ण तीर्थको जलबाट स्नान गरेको फल हामीले प्राप्त गर्दछौँ। एउटा मेन चाहिँ के छ, मन्त्रद्वारा स्नान। यो वास्तविक हामीले नुहाउने भनेको के हो, शुद्धिकरणको प्रोसेस हो नि, शरीरलाई शुद्धि गर्ने, तमोगुण रजोगुणलाई रजोगुणीपन हटाएर हामी चाहिँ सत्वगुण ल्याउने। त्यसमा चाहिँ के छ, रजोगुण र तमोगुण हटाउनको लागि हामीले बाहिरी रूपमा शुद्धिकरणको लागि चाहिँ हामीले स्नान गर्छौँ पानीले। तर भित्री रूपमा शुद्धिकरणको लागि के गर्नुपर्छ, हामीले निरन्तर रूपमा के गर्नुपर्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। निरन्तर रूपमा भगवानको नाम जप्नुपर्छ हैन। चैतन्य महाप्रभुले भन्नुहुन्थ्यो, चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावतु जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृत आस्वादनम सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण सङ्कीर्तनम। श्रीकृष्ण सङ्कीर्तन, यस्तो श्रीकृष्ण सङ्कीर्तनको विजय होस् भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अनि के छ, आनन्दम बुद्धिवर्धनम, आनन्दको हाम्रो हृदयमा आनन्दको वृद्धि गर्छ हैन। अनि के छ, चेतो दर्पण मार्जन, हाम्रो चेतनाको हृदय कल्मषै कल्मषले भरिएको हृदय चाहिँ के छ, यसले मार्जन गर्छ हैन, हाम्रो हृदयलाई शुद्धिकरण गराउँछ हैन। हामी बाहिरी रूपले स्नान हरेक दिन स्नान गर्छौँ, हरेक दिन उस्तै परे 2-3 चोटि स्नान गर्छौँ हैन। तर बाहिरी रूपमा मात्रै स्नान भन्दा पनि हामी भित्री रूपमा हाम्रो हृदयलाई स्नान गराउनु धेरै जरुरी छ हैन। त्यही भएर हामी चाहिँ जसरी देवहूतिले बिन्दु सरोवरमा स्नान गर्ने बित्तिकै उहाँ चाहिँ जवान भएर निस्किनुहुन्छ, त्यसरी हामी पनि हरिनाम रूपी जलले स्नान गऱ्यो भने के हुन्छ, हामी बाह्य भ्यन्तर सूची, बाह्य रूपले भित्री रूपले दुईटै तरिकाले हामी शुद्ध हुन सक्छौँ। यति भन्दै हामी चाहिँ बाह्य र बाह्य भ्यन्तर, बाह्य र भित्र दुईटै तरिकाले हरिनाम जप्दै शुद्ध हुने कोसिस गरौँ, निरन्तर रूपमा भगवानको स्मरण गर्ने कोसिस गरौँ र श्रीमद् भागवतमको श्रवण हरेक दिन उपस्थित भएर अथवा अनलाइन, हरेक अनलाइन चाहिँ भागवतम श्रवण गरौँ, भागवतम पढौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। श्रीमद् भागवत महापुराण के, श्रील प्रभुपाद के, निताई गौर प्रेमानंद। हजुरको के प्रश्न छ भने राख्न सक्नुहुन्छ।
के अरे एकपटक भगवानको नाम लिइसकेपछि पाप र पुण्य सबै विनाश हुन्छ भनिन्छ नि, अनि यसो यसो भक्तहरूलाई चाहिँ तीर्थ स्थानको आवश्यकता किन?
के को?
भगवानको एकचोटि नाम मात्र उच्चारण गर्नाले पाप र पुण्य विनाश हुन्छ भनेर भनिन्छ नि। अनि यस्तो भएपछि भक्तलाई तीर्थ स्नानको आवश्यकता किन पर्छ?
स्नानको
तीर्थ स्नान।
के स्नान?
तीर्थ।
तीर्थ स्नान।
एकचोटि भन्दा हुन्छ भने तीर्थ स्नान किन पर्छ?
भगवानको नाम एकचोटि जप्दाखेरि उहाँको प्रश्न छ, भगवानको नाम ल हरे कृष्ण भन्नुहोस् न सबैले, सबै कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। भगवानको नाम जप्नुभयो सबै पाप र पुण्यबाट मुक्त ल, हैन? अघि फेरि यो तीर्थ स्नानको के जरुरी छ त, हैन? के छ यो जति जस्तै गङ्गा यमुनाहरू जति हुनुहुन्छ उहाँहरू जस्तै गङ्गा भगवानको चरणबाट आउनुभएको हैन, साक्षात् भगवानको चरणबाट। अनि यमुनामा चाहिँ भगवानले नै क्रीडा गर्नुभएको हैन। जहाँ चाहिँ के छ त्यहाँ एकदम स्पिरिचुअल पोटेन्सियलहरू धेरै छ हैन, आध्यात्मिक पावरहरू धेरै छ। त्यही भएर हामीले त्यहाँ गएर स्नान गर्नुपर्छ हामीले हैन। किनकि आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि इभन हामी वृन्दावन धाममा जाँदाखेरि त तिनवटा कुरा एकदम इम्पोर्टेन्ट कुरा भन्नुभएको थियो, यमुना स्नान, अनि गोवर्धन परिक्रमा र अर्को ब्रज रज, यो तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट भन्नुभएको थियो कि। इम्पोर्टेन्ट किन भन्दाखेरि आध्यात्मिक जीवनमा अगाडि बढ्नु पऱ्यो नि त। यो अब एउटा स्टेजमा पुगेर त्यहीँ रोकिने कुरा त होइन, होइन, ग्रेजुअली अगाडि बढ्ने कुरा हो। इभन साधु सन्तहरू त के गर्नुहुन्छ, यस स्त्री सन्ध्या ती तिनवटा सन्ध्यामा यमुना अथवा गङ्गामा गएर स्नान गरेर हैन, त्यहाँ गायत्री गरेर हैन, गुरुको वन्दना गरेर हरेक दिन चाहिँ हामी चाहिँ गङ्गा यमुनामा नै स्नान गर्ने शास्त्रहरूले जोड दिनुहुन्छ। तर हामी के गर्छौँ, मन्त्र हैन, मन्त्रको रूपमा गर्छौँ, गङ्गे च यमुने चैव गोदावरी सरस्वती भनेर। यसो यो भनेको आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि हो हैन, कृष्ण कन्सियस हुनको लागि हो, स्नान गर्नुपर्छ हामीले गङ्गा यमुनामा नै। आध्यात्मिक जीवनमा अगाडि बढ्नकै लागि हो त्यो भनेको हैन। जस्ट यो शुद्धिकरणको लागि मात्रै होइन कि बाहिरको शुद्धि।
यो जुन अघि हजुरले भन्नुभयो जस्तो नाम जप भनेको सतोगुणको हामीले नाम जपिँदैन बिहान उठेर ननुहाइयो भने, अनि फेरि नाम भनेको त सतोगुण रजोगुण तमोगुण यिनीहरूको सबैभन्दा माथि छ नि, यो चाहिँ के हो फेरि मलाई बुझेन।
यो जस्तै हाम्रो नाम जप एकदम ट्रान्सेन्डेन्टल हो होइन, तर पनि हामीले कुन कन्सियसनेसमा जप्छौँ त्यसमा फरक पर्छ कि। जस्तै हाम्रो नाम जपको तिनवटा स्टेज छ होइन, नाम अपराध, नाम आभास, शुद्ध नाम जप होइन, तिनवटा स्टेज छ नि होइन। त्यसमा अब कन्सियसनेसको जस्तै अब हामी विभिन्न नाम अपराध गरिरहेको हुन्छौँ, अहिले त नाम अपराध स्टेज छ होइन, विभिन्न अपराध गरिरहेको हुन्छौँ होइन। शुद्ध नाम जपमा के हुन्छ, शुद्ध भक्तहरूले निन्दा आदि शून्य होइन, अनि जस्तै नाम अपराधहरू केही पनि नगरिकन एकदम एडभान्स स्पिरिचुअल स्टेजमा जुन शुद्ध नाम भनेको त अल्टिमेट हाम्रो गोल हो होइन। रूपेश्वर प्रभुले भन्नुहुन्थ्यो एकचोटि शुद्ध नाम जप्यो भने पुष्प विमान हामीले लिन आइपुग्छ अरे के। हाम्रो अल्टिमेट गोल चाहिँ हाम्रो शुद्ध नाम जप्ने भगवान्लाई एकदम अहैतुकी अप्रतिहता होइन, हेतु नराइकन होइन, शुद्ध भावले त्यो भाव चाहिँ हाम्रो के हुन्छ, क्रिएट हुन सक्दैन हाम्रो होइन। अहिले हामी नाम अपराधको स्टेजमा छौँ। जस्तै बिहान उठेर जस्तै हामीले स्नान नगरिकन जप्न बस्यौँ भने के हुन्छ, हामी रजोगुण तमोगुणमै हुन्छौँ नि त हामी होइन। के हुन्छ हाम्रो प्रार्थना, के भन्छ प्रार्थना जस्तै हिरण्यकश्यपुले पनि त तपस्या गरेको थियो नि 37,000 वर्ष, उसको तमोगुणी तपस्या थियो उसको होइन। उसको प्रार्थना के थियो, मलाई यही संसारकै चिज देऊ, मलाई अमर बनाइदेऊ होइन, मलाई धन सम्पत्ति देऊ, मलाई घर देऊ, पावर देऊ, पोजिसन देऊ। प्रार्थना के निस्क्यो त तमोगुणी तपस्याबाट के भयो, प्रार्थना पनि त होइन क्वालिटी प्रार्थना भएन नि त। त्यही भएर हामी सतोगुणमा आउनको लागि चाहिँ सतोगुणमा बसेर चाहिँ भक्ति प्र्याक्टिस बेस्ट हुन्छ होइन। त्योनिर हाम्रो कन्सियसनेस मेन्टेन हुन्छ नि त, नत्र त रजोगुण तमोगुण होइन, यो आलस्यता ल अब झुल्दै नाम जप्यो हरे कृष्ण हरे कृष्ण, भगवान्को न कानले हरे कृष्ण भनेर कानले राम्रो श्रवण हुन्छ, न चाहिँ के हुन्छ श्रवण राम्रो कीर्तन पनि हुँदैन कि राम्रो नाम जप होइन। त्यो सतोगुणमा आएपछि त्यो कन्सियसनेस चाहिँ छुट्टै लेभलमा पुग्छ कि, त्यो कन्सियसनेसको लागि पनि हो। त्यस्तो धेरै फरक पर्दैन, तर पनि यसले फरक पार्छ। नत्र त किन रजोगुण र तमोगुणलाई छोडेर सतोगुणमा आउनुपर्छ, सतोगुणलाई नै हामी त्यसको आसक्ति छोडेर शुद्ध सत्वमा जानुपर्छ होइन, त्यो जानुपर्छ। तर पनि हामीले गुरुको भक्ति गऱ्यो भने के हुन्छ, त्यो शुद्ध सत्व हामीले स्वतः प्राप्त गर्छौँ होइन। गुरु भक्त्या, गुरुको भक्ति गऱ्यो भने अब गुरुको आदेश छ तपाईँले ल ओछ्यानमै जपेर ननुहाइकन ओछ्यानमै बसेर जप्नुहोस्, भगवत प्राप्ति हुन्छ। अब गुरुले भनिदिनु भएको छ नि हुन्छ, त्यसमा कुनै डाउट छैन, गुरुको भक्ति हो भने। अब गुरुको आदेश के छ? अब प्रभुपादले के भन्नुभएको छ? बिहान उठ, स्नान गर अनि जप, कि छ ओछ्यानमै जप भन्नुभएको छ प्रभुपादले, त्यस्तो छ? अनि गुरु भक्ति होइन, ल प्रभुपादले भनिदिनु भएको छ ओछ्यानमै ननुहाइकन तिमी जप, 16 माला जप, त्यसपछि मात्रै उठ, अनि तिमीले भगवत प्राप्ति गर्छ भन्यो भने ठिक छ, त्यो गुरु भक्ति गरेर प्राप्त गर्न सकिन्छ होइन। नत्र भने हामी स्नान गरेरै जपेको राम्रो हो। त्यो तमोगुणमै बसेर चाहिँ हाम्रो कन्सियसनेस प्रार्थना नै प्योर प्रार्थना निस्किन्न कि त्योबाट रजोगुणी तमोगुणी। तपाईँले नाम जप्दाखेरि अनि ओछ्यानै बसेर नाम जपिरहेको छ ननुहाइकन, अनि मलाई त्यो मलाई धन चाहियो, स्त्री चाहियो होइन, मलाई घर चाहियो आदि प्रार्थना आउन सक्छ होइन, प्योर प्रार्थना ननिस्किन सक्छ। किनकि रजोगुण तमोगुणमा हुन्छ नि त शरीर त, मन त यो भौतिक नै हो होइन। हरे कृष्ण
हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की,